नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम तपाईले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले व्यवस्थापिका संसदका एकजना सांसदसँग मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौं। छलफलका लागि आज हामीले झापाका एकीकृत माओवादी सांसद मोहन टुडुलाई आमन्त्रण गरेका छौं। संविधान जारीपछि मुलुकको राजनीति पेचिलो बनिराखेको छ। मधेस तराईको आन्दोलन केही दिनका लागि मत्थर बने पनि फेरि पनि आन्दोलन चर्किने चेतावनी मोर्चाका नेताहरूले दिइराखेका छन् भने संविधान कार्यान्वयन सँगसँगै प्रदेश को कार्यान्वयनमा जाने बेलासम्ममा फेरि यस्तै खालका विवादहरू उत्पन्न हुन सक्ने कतिपय राजनीतिक विश्लेषकहरूको दाबी छ। संविधान जारीपछि देखिएको र चर्किएको मधेस आन्दोलन र अहिले केही दिनका लागि साम्य भएको मधेस आन्दोलनले संविधान कार्यान्वयनका लागि कति सहयोग र बाधा पुर्याउला र सँगै संविधानले के दिएको छ नागरिकलाई, हामी एकीकृत माओवादीका सांसद मोहन टुडुसँग यी विषयमाथि केन्द्रित रहेर छलफल गर्छौं। मोहन टुडुसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु हुन हामी आग्रह गर्छौं। यति बेला भने आजका हाम्रा अतिथि एकीकृत माओवादीका सांसद मोहन टुडु हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। मान्यज्यू,
हजुर हजुर,
यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
स्वागत छ र यो इमेज एफएम सुन्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार।
अब अहिले अलिकति फुर्सदको समय हो कि?
फुर्सदमै छौँ।
संविधान जारी पछि मधेसमा देखिएको आन्दोलन पनि अलि मत्थर भएको छ, अलि सजिलो अवस्था हो?
थोरै सहज भए जस्तो छ, तर यो अब पूर्ण रूपमा चाहिँ आन्दोलन फिर्ता नल्याइसकेको अवस्थाले गर्दाखेरि यो चाहिँ अब दीर्घकालीन जस्तो चाहिँ छैन।
अब के कारण मधेस आन्दोलन चर्कियो, तपाईँको विश्लेषण के छ?
हजुर,
मधेस आन्दोलन चर्कनुका कारण के हुन्, तपाईँको आफ्नो विश्लेषण के छ?
मेरो विश्लेषण चाहिँ के हो भने हामीले जसरी चाहिँ 2063 पछाडि शान्ति प्रक्रियाबाट संविधान सभा मार्फत संविधान लेख्ने प्रक्रियामा सबै राजनीतिक पार्टी हामी जो चाहिँ नामबद्ध भयौँ र सबै पार्टीहरूको आफ्नो एजेन्डा लिएर चाहिँ जनतामा गयौँ र जनताले त्यो एजेन्डा अनुसार नै मतदान गरे र पछिल्लो 70 सालको मतदान अघिल्लो भन्दा अलिक फरक आयो। त्यसको नतिजा मलाई के लाग्छ त भन्दा जनताले योपल्ट चाहिँ अब कतिपय राजनीतिक पार्टीहरूको एजेन्डाहरू चाहिँ मन नपराएकै कारणले चाहिँ अब त्यो खालको मतदान गरे केही र केही त अब भनौँ जनताले अब चाहिँ यही उपयुक्त हुन्छ भन्ने एउटा सही निर्णय नै गरेका जस्तो लाग्छ। किनभने यदि चाहिँ सबै पार्टी सब जुनै एउटा पार्टीलाई मात्रै एजेन्डा मन पराएको थियो भने त्यो पार्टीलाई दुई तिहाई बहुमत दिन्थ्यो होला। त्यसले गर्दा यो मत अनुसार जो चाहिँ सहमति सम्झौता गरेरै संविधान बनाउने भन्ने चाहिँ सबैलाई म्यान्डेट दिएको थियो, त्यही अनुसार सबै राजनीतिक पार्टीले गर्नुपर्थ्यो। केही साना पार्टीहरू अन्तिम चरणमा आएर चाहिँ विवादित हुनुभयो र आफ्नो दलगत स्वार्थ, व्यक्तिगत स्वार्थलाई अगाडि सारेर अथवा कसैको इन्ट्रेस्टमा चाहिँ उहाँहरूले जो चाहिँ संविधानमा सहभागी बन्नु भएन र आन्दोलनतिर जानुभयो, यो चाहिँ एकदम चाहिँ गलत भयो। अब सबैले चाहिँ अब चित्त बुझाउने खालको संविधान त छैन, तर चाहिँ विगतको संविधानभन्दा धेरै प्रगतिशील छ यो चाहिँ। अब सबैले विगतमा गणतन्त्र थिएन, गणतन्त्र।
अब तपाईँले चाहिँ बहुमत संख्याका आधारमा अथवा मताधिकारका आधारमा, नागरिकको इच्छाका आधारमा संविधान जारी गरिएको हो भन्ने दावी गर्दै हुनुहुन्छ, हो?
हजुर, हो, मैले त्यही दाबी गर्छु।
तर फेरि पनि अन्तरिम संविधानमा सहमतिका आधारमा संविधान निर्माण गर्ने भनिएको छ।
र त्यही हजुर
त्यसपछि पनि दलहरू सहमतिको आधारमा संविधान जारी गर्नका लागि अभ्यासरत रहे।
हजुर
तपाईँकै पार्टी अध्यक्ष पुष्पकमल दाहाल अहिले जो मुलुकमा ठूलो आन्दोलन चर्काएको मोर्चा छ, त्यही मोर्चाको कुनै दिन नेतृत्वकर्ता भएर बस्नुभयो।
यस कारणले पनि तपाईँले भनेको जस्तो बहुमतका आधारमा संविधान बन्नु पनि त त्यति सही होइन रहेछ नि त।
सही भन्दा पनि अब कतिपय मुद्दाहरू, एजेन्डाहरू जस्तै त्यहाँ चाहिँ एडजस्ट हुन सकेनन्। तर चाहिँ यो पल्टको संविधान जो चाहिँ हामीले विगतको जस्तै अपरिवर्तनीय भनौँ न, बहुदल परिवर्तन हुनै सक्दैन, राजतन्त्र चाहिँ परिवर्तन गर्नै सकिँदैन भन्ने तरिकाको योभन्दा अगाडिको संविधानहरूमा लेखिन्थ्यो। तर त्यो यो पल्टको संविधानमा त्यो लेखिएको छैन, अलिक फ्लेक्सिबल खालको छ। जस्तै चाहिँ अब आन्दोलन चर्किरहेको थियो त्यो स्थितिमा पनि, त्यसले गर्दाखेरि हामीले त्यो तरिकाकै संविधान कोरेका हौँ र यो संशोधन मार्फत चाहिँ त्यसलाई परिवर्तन गर्न सकिन्छ यदि जनताले साँच्चै नै चाहेका हुन् भने। अब सबै राजनीतिक पार्टी जनतामा विश्वास गर्छन् भने अहिले जनताले चाहिँ हो हाम्रो एजेन्डा समावेश भएन, हामीलाई चाहिँ अब यो एजेन्डाहरू समावेश नगरिकन हामी चाहिँ यो संविधान मान्दैनौँ भनेर चाहिँ अब जनताले अब चाहिँ सडक अवरुद्ध अथवा चाहिँ ठुलै खालको आन्दोलन विद्रोह नै गर्न थाल्यो भने त्यो परिवर्तन गर्न सकिन्थ्यो। तर चाहिँ अहिले पछिल्लो चरणको आन्दोलन हामी सबैले बुझेका छौँ, हेरेका छौँ, होइन, अब चाहिँ देखेका छौँ। त्यसले गर्दाखेरि यो आन्दोलन आफैमा जनताले कति स्वीकारेका छन् छैनन् भन्ने कुरा त जनताले प्रष्ट आन्दोलनमा देखाइरहेका छन्।
होइन, तपाईँ आफै भन्नुहोस् न, जनताले स्वीकारेको, मधेसी नागरिकले स्वीकारेको आन्दोलन हो कि होइन?
मधेसी आन्दोलनले पुरै स्वीकारेको अवस्था पनि होइन, पुरै नकारेको अवस्था पनि होइन। त्यसले गर्दा मधेसी जनताहरू, अधिकांश जनताहरूले स्वीकारेका छन्। केही जनताहरू जो चाहिँ केही राजनीतिक पार्टीमा आबद्ध जनताहरूले स्वीकारेका छैनन्। त्यसले गर्दा
अधिकांशले आन्दोलन स्वीकारेका छन् भन्ने हो भने त तपाईँले जारी गरेको तपाईँको हस्ताक्षर सहितको संविधान गलत रहेछ, आन्दोलन सही रहेछ, त्यो पनि बुझ्नु पर्यो।
होइन, अधिकांशले नै समर्थन जनाएका छन्, किनभने आन्दोलनको प्रकृतिबाटै थाहा हुन्छ होइन। अधिकांशले नस्वीकारेको थियो भने बोर्डरतिर जानुपर्ने थिएन, काठमाडौँतिर आएर काठमाडौँलाई थप बनाउन
होइन। तपाईँले आन्दोलन स्वीकारेको कुरा गर्दै हुनुहुन्छ कि संविधान स्वीकारेको कुरा गर्दै हुनुहुन्छ?
संविधान, संविधान, संविधान।
अधिकांश नागरिकले संविधान स्वीकारे।
हजुर हजुर। अब त्यो मत परिणाम अनुसारका नागरिकहरूले जो जसले मत जता हाले होइन, त्यो मतको आधारमा चाहिँ स्वीकारेका छन्। त्यसले गर्दा जो चाहिँ अब अल्पमतमा थिए।
मान्यज्यू, अब अहिले पनि जस्तो मधेसलाई विभेद गरियो, आदिवासी जनजातिलाई पनि विभेद गरियो, संविधान विभेदकारी छ भन्ने आवाजहरू विशेष गरी अलिकति आदिवासी हक अधिकारको नेतृत्व तहमा पुगेका व्यक्तिहरूले भनिराखेका छन्। संविधानले विभेद गरेको हो, त्यो विभेदकारी छ?
पहिलो कुरा त संविधान घोषणा भइसके पछाडि अब सबै जनताहरूले एकपल्ट संविधान हेर्नुपर्छ होइन। त्यहाँ चाहिँ मधेसीहरूलाई, आदिवासी जनजातिहरूलाई होइन, उत्पीडित, उपेक्षित, पछि परेको जाति, वर्ग, क्षेत्र, लिङ्गहरूलाई सम्बोधन गरेको छ कि छैन भनेर हेर्नु पर्यो। अरूले होइन अब चाहिँ बाटोमा चोकमा भाषण गरेकै भरमा चाहिँ अब कुद्नु भएन पहिलो कुरो होइन। अब चाहिँ त्यहाँ चाहिँ होइन विगतमा अब आदिवासी जनजाति आयोग थिएन, मधेसी आयोग थिएन, थारू आयोग थिएन होइन। ती आयोगहरू पनि अहिले उ गरिएको छ, त्यहाँ चाहिँ समावेश गरिएको छ। अब समानुपातिक समावेशी पनि छ होइन। अब चाहिँ धर्मनिरपेक्षता होइन, गणतन्त्र, सङ्घीयता सबै कुरा छ भनेपछि अब सीमाङ्कनको विषय नै प्रमुख बनाएर उहाँहरूले आन्दोलन गरेको जस्तो लाग्छ। र त्यही आन्दोलन होइन अब चित्तबुद्ध त कसैलाई भएको छैन। हिजो चाहिँ म जुन पार्टीमा छु, एकीकृत माओवादीले 14 प्रदेश भनेको थियो, अरू काङ्ग्रेस एमाले 6-7 प्रदेश भनेका थिए होइन। त्यसले गर्दा सबैको चाहिँ भनौँ न एउटा पार्टीको मात्रै चाहिँ घोषणापत्र अथवा दस्तावेजको आधारमा चाहिँ संविधान बनेको छैन। त्यसले गर्दा हामीले सहमति, अधिकतम सहमति गर्न कोसिस गरेकै हो अन्तिमसम्म। र चाहिँ त्यो सहमति नभइसके पछाडि अब त्यहाँभित्रका बहुमत पार्टीहरूले एउटा सहमति गरेर चाहिँ संविधान जारी भएको छ। र अहिले सबै हासिल भइसक्यो यो संविधानभित्र, त्यो हामीले भनेको छैनौँ। हाम्रो पार्टीको पनि फरक मतसहित जो चाहिँ अभिलेखको रूपमा चाहिँ रहोस् भनेर चाहिँ हामीले फरक मत जाहेर गर्दै चाहिँ संविधान घोषणा गरेका छौँ। त्यसले गर्दा त्यो चाहिँ किन गर्यौँ भनेर चाहिँ भविष्यमा हामी त्यो मुद्दाहरू फेरि उठाउनेछौँ र जनतामा जानेछौँ। यदि जनताको मन जित्न सक्यौँ होइन, जनतालाई आफ्नो पक्षमा पार्न सक्यौँ भने ती एजेन्डाहरू पक्कै पनि एक दिन समावेश हुनेछन् भन्ने उद्देश्यका साथ यो संविधान जारी भएको हो। त्यसले गर्दा म के भन्छु भने अहिले जो चाहिँ आन्दोलनमा हुनुहुन्छ उहाँहरूले आन्दोलनको नाममा होइन जनतालाई जो चाहिँ मानवीय संवेदनासँग जोडिएको कुराहरू जो चाहिँ चाडपर्वहरू पनि बिते, त्यतिखेर पनि चाहिँ आन्दोलनहरू फिर्ता गरिएनन् होइन। जनताले अब चाहिँ एउटा ठुलो खालको भनौँ प्रकृति प्रकोप जो चाहिँ एउटा चाहिँ भूकम्पबाट चाहिँ क्षति बेहोरेका थिए होइन, त्यो बिचमा त्यो चाहिँ आन्दोलन पक्षधरहरूले नाकाबन्दी गरेर चाहिँ थप जनतालाई सङ्कटमा पार्ने जो चाहिँ कुरा गर्नुभयो, यसले दीर्घकालीन समस्याको समाधान गर्दैन। त्यसले गर्दाखेरि वार्ताको माध्यमबाटै वार्ता सहमति सम्झौता गर्दै चाहिँ अगाडि बढ्नुपर्छ र यही नै हो अन्तिम विकल्प होइन, मिल्ने विकल्प। केही कुरा चाहिँ छोड्नुपर्छ आन्दोलन पक्षधरहरूले पनि, केही चाहिँ अब यता सत्ता पक्ष अथवा सरकार पक्ष, अहिले गठबन्धन पक्ष, प्रतिपक्ष सबैले चाहिँ उहाँहरूको केही एजेन्डा पनि समावेश गरे जस्तो चाहिँ गर्नै पर्छ र मिल्ने बिन्दुसम्म हामी सहमति गरेर जाँदा नै राम्रो हुन्छ। र यो अहिले चाहिँ जो चाहिँ फेरि पनि चाहिँ अब आन्दोलन चर्काउने भन्ने खालको कुराहरू आइरहेको छ, यसले गर्दा यसले हामीलाई नेपाललाई ठिक ठाउँमा अथवा जनतालाई सही निकास दिन सक्दैन। त्यसले गर्दा वार्ता, सहमति र सम्झौता मार्फतै अगाडि बढौँ भन्ने।
हजुर मानिज्यू, अब तपाईँले सीमाङ्कनको कुरा गर्नुभयो। झापा, मोरङ, सुनसरी पनि विवादित जिल्लामा देखिएका छन्। विशेष गरी मोर्चाले यी जिल्लालाई मधेसमै राख्नुपर्छ, तराईमै राख्नुपर्छ, तराई प्रदेशमै राख्नुपर्छ भन्ने जिकिर गरिराखेका छन्।
हजुर,
अब के हुन्छ?
पहिलो कुरा त अब त्यहाँको जनताहरूले पनि अब चाहिँ सबै जनताहरूले चाहिँ अब उहाँहरूको माग अनुसार यतै हुनुपर्छ भनेका पनि छैनन्। त्यो राजनीतिक पार्टीले भनेको भन्दैमा चाहिँ अब चाहिँ त्यो हुँदैन होइन। अब त्यहाँ हामीले पनि अब अहिले जो चाहिँ हामी सत्ता पक्षमा छौँ, जो अहिले सीमाङ्कन गरेको छ त्यो वैज्ञानिक नै छ भन्ने लाग्छ होइन। त्यो जस्तै उहाँहरूले भन्नुहुन्छ नि, मोरङ सुनसरीको जनताले के भन्छ, झापाकोले के भन्छ, त्यो उहाँहरूले पनि त्यहाँको ग्राउन्ड रियालिटी बुझ्नु पर्यो होइन। जनताहरू अब चाहिँ सबै जनताहरू चाहिँ उहाँहरूले भनेको जस्तो भएको थियो भने हिजै अब चाहिँ मत परिणाममा पनि त्यही खालको आउँथ्यो होला र त्यही अनुसार राजनीतिक भनौँ न अगाडि बढ्थ्यो, तर चाहिँ त्यो भएन। र अहिले उहाँहरूले जो चाहिँ गर्नुभएको छ ठिक छ। अब उहाँहरूले तराईका सबै जिल्लाहरू चाहिँ अब टुक्राउनै नपाउने तरिकाले उहाँहरू जो चाहिँ हिँडिराख्नु भएको छ होइन। अब चाहिँ आन्दोलन त्यसैलाई केन्द्र बनाएर चाहिँ आन्दोलन गरिराख्नु भएको छ। यसमा के देखिन्छ त भन्दा यो उहाँहरूको राजनीतिक पार्टीको स्वार्थ अथवा दलगत स्वार्थ भन्दा पनि कतै बाहिरबाट इसारा उहाँहरूले पाउनु भएको छ। बाहिरै अब चाहिँ उहाँहरूलाई चाहिँ बाहिरबाटै भनौँ न
बाहिरबाट भनेको विदेशी निर्देशन भन्न खोज्नु भयो।
विदेशी निर्देशन, हजुर हजुर, विदेशी निर्देशनबाटै उहाँहरू सञ्चालित हुनुहुन्छ भन्ने खालको एउटा खालको एउटा
त्यो विदेशी निर्देशन के का लागि? जस्तो नि मान्यज्यू, मोर्चालाई विदेशी निर्देशन के का लागि आएको होला? मोर्चाले त्यो निर्देशन किन पालना गर्दैछ होला? प्रदेशको सीमाङ्कनका सन्दर्भमा मोर्चालाई विदेशी निर्देशन छ भन्दै हुनुहुन्छ तपाईँ, होइन?
हजुर, यो मुख्यतः के हुनसक्छ भने जस्तै अब नेपालमा ठुल्ठुला नदी छन् होइन, नदीलाई नै उहाँहरूले अलिक बढी होइन, नदी नै दुईटा नदी नै अब कर्णाली र कोशी होइन, यी नदीहरू चाहिँ विभाजित भएका छन् प्रदेशमा होइन। त्यसले गर्दा यी नदीहरू नै मुख्य हुन् जस्तो लाग्छ मलाई होइन। र केही अब बाहिर पनि आएका छन् केही कुराहरू होइन। अब चाहिँ त्यो नदी नाला चाहिँ अब चाहिँ के प्रदेशमा अथवा तराईकै प्रदेशमा मात्रै भइदिए चाहिँ हामीलाई सन्धि सम्झौताहरू गर्न सजिलो हुन्छ भन्ने उद्देश्य पनि होला एउटा होइन। अब त्यो चाहिँ अब बाहिर मिडियाहरूमा पनि आइरहेका छन्, अरू धेरै कारण त छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि होइन, त्यसले गर्दा नेपालको मुख्य नदीहरू होइन, जो नदीहरू हामीले अहिलेसम्म चाहिँ विगतका सन्धि सम्झौताहरू हामीले जो चाहिँ गलत सन्धि सम्झौताहरू गरेका छौँ, ती सन्धि सम्झौताहरूको कारणले होइन अहिलेसम्म नेपाली जनताले जो चाहिँ जलस्रोतको धनी राष्ट्र भनेर चिनिए तापनि हामीले लोड सेडिङ बेहोरिराखेका छौँ।
हजुर हजुर
कारण के हो त भन्दा हामीले हाम्रो तरिका अनुसार हामीले सोचे अनुसार हामीले हरेक चिज गर्न सकिरहेका छैनौँ। न सिँचाइको सुविधा हामीले ती नदीहरूबाट राम्रो ढङ्गले पाएका छौँ, न त विद्युत नै उत्पादन गर्न पाएका छौँ। त्यहाँनिर सन्धि सम्झौताले गर्दा धेरै अप्ठ्यारोहरू पाइरहेको छ। त्यसले गर्दा हुनसक्छ एउटा अर्को हजुर होइन।
हजुर हजुर।
र
मान्यज्यू, हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
जोजोलपा सभासदज्यू, म विश्वनाथ श्रेष्ठ सामाखुसीबाट।
ज्वजलपा, ज्वजलपा।
यो जनताले बनाएको संविधान भने जस्तो मैले बुझेँ, यहाँलाई कति हिक्का होला मलाई थाहा छैन। विकेन्द्रीकरणको सिद्धान्तको धेरै बुँदाहरूमध्ये एउटा बुँदा पनि यो संविधानमा मैले देखेन। उदाहरणको लागि अर्थ सङ्कलन गर्नेमा केन्द्रीय सरकारले 80% भन्दा बढी अर्थ सङ्कलन गर्छ अनि सङ्घीय सरकारले 20% पनि गर्न पाउँदैन। यो हिसाबले के सङ्घीयतामा गयो भने सङ्घीय राज्यका जनताहरूले आफू खुसी विकासको लागि सहभागी हुन पाउँछ? हस्, धन्यवाद।
हजुर।
पहिलो कुरा त यो जो चाहिँ त्यो संविधानमा लेखिएको छ ती कुराहरू अपरिवर्तनीय छैनन् भनेर मैले अघि सुरुमै भनेको छु। त्यसले गर्दा अहिले तत्कालै लु राज्यले गरी खाउन् त भनेर चाहिँ राज्य छुट्याएर सबै चाहिँ कुराहरू जिम्मा दिने हो भने त्यो राज्य सुरुमै असफल हुन सक्छ। अहिले ती जो चाहिँ तपाईँले भन्नुभयो त्यो चाहिँ अब पछि संशोधन गर्न सकिन्छ, होइन, संशोधन गरेर अगाडि बढ्न सकिन्छ, होइन। सङ्घीय राज्यहरूमा त्यो भएका छन्, त्यही अनुसार नेपालमा पनि गर्न सक्छ, त्यो चाहिँ अपरिवर्तनीय छैन भन्न चाहन्छु।
हजुर मान्यज्यू, यहाँको आवाज अलिकति राम्रोसँग सुन्न सकिएको छैन। हामी तपाईँको मोबाइलमा कुरा गरिराखेका थियौँ, सुरुमा एक राम्रोसँग सुनिएको थियो। तपाईँ अलिकति कहाँ बस्दा उभिँदा राम्रो सुनिन्छ यसो याद गरिदिनु होला। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्ते मान्यज्यू।
नमस्कार।
म जङ्गबहादुर बोल्दैछु काठमाडौँबाट।
हजुर।
अब तपाईँले भन्नुभयो हाम्रो यो देश जलस्रोतको धनी देश होइन, जलस्रोतको धनी देश हामी यो नेताहरूले इन्डियाबाट किन त्यो बिजुलीको त्यो ल्याउनु पर्यो? त्यो आवश्यकतै छैन। हामीले बिजुली इन्डियासँग किन्ने आवश्यक छैन। एउटा त्यो भयो। अब तराईको दाजुभाइ दिदीबहिनीले मधेस दुई प्रदेश भन्छ, यो के अब के समस्या छ? यो केही समस्या छैन। हेर्नु, हाम्रो बिहार हाम्रो नेपालभन्दा ठुलो छ, यस्तो सानो देशमा यस्तो गरेर यो त ठिक भएन। यो आन्दोलन भएछ, यो तपाईँ नेपाली जनता सबैलाई आपद विपद भइरहेछ, यस्तो हरेक चिजमा आपद छ। हेर्नुहोस्, ग्यास छैन, पेट्रोल छैन, मोटर छैन, यो त ठिक भएन। संविधान उनीहरूलाई बन्द ठिक छैन भने तपाईँहरूले पहिले संविधान सबैसँग जनतासँग सबैसँग संविधान बनाएर बुझेर मात्रै संविधान बनाउनु परेको थियो के मलाई thank you, म यति भन्छु। Thank you.
हजुर।
पहिलो कुरो त अब संविधान हामीले बनायौँ, विश्वको कुनै पनि संविधान चाहिँ 100मा 100%ले सहमति गरेर संविधान बनाउने इतिहास छैन, होइन। हामीले छिमेकी राज्य भारतको पनि हेर्न सक्छौँ, त्यो 65%ले समर्थन संविधान जारी भएको थियो। हामीले यहाँ कम्तीमा 91%को समर्थनमा हामीले संविधान जारी गरेका छौँ, होइन। त्यसले गर्दा अब यो जलस्रोतको धनी राज्य हो, तर चाहिँ भारतबाट किन चाहिँ हामीले विद्युत ल्यायौँ भन्दा त अहिले त हामी आत्मनिर्भर बनिसकेको छैन नेपाल, होइन। त्यसले गर्दाखेरि हामीले काहीँ न काहीँबाट त त्यो ल्याउनै पर्ने हुन्छ। जस्तै हरेक चिजहरू जो चाहिँ अहिले हामी भारतबाट तेस्रो मुलुकहरूबाट चाहिँ ल्याएर नेपालमा हामीले सबै खाले समस्याहरू समाधान गरिरहेका छौँ। त्यसले गर्दा आत्मनिर्भर बन्ने खालको चाहिँ अब हामीले जो चाहिँ यो संविधान पछाडि सुरुवात गर्यौँ, त्यसलाई फुलफिल नगरिन्जेलसम्म त हामी केही समय अब भारतबाटै अब त्यो विद्युत बाल्नै पर्ने हुन्छ। र अर्को कुरा चाहिँ आन्दोलनको कुरा गर्नुभयो उहाँले, आन्दोलन गरेर चाहिँ जनतालाई, मधेसी जनताहरूलाई किन चाहिँ अब दुःख दिइराख्नु भएको छ भन्ने कुरा। अब पक्ष, पहिलो कुरो त म आन्दोलन पक्षधरको मान्छे पनि होइन, त्यो पक्षको पार्टीको संसद पनि होइन। त्यसले गर्दाखेरि हामी सबै नेपाली जनताले बुझेका छौँ यो आन्दोलनले चाहिँ अब चाहिँ निकास दिँदैन, अब सहमति सम्झौता मार्फतै अगाडि बढ्नुपर्छ भन्ने सबै जनताहरूको अपेक्षा पनि छ।
अब मान्यज्यू, तपाईँको दल सरकारमा छ, नागरिकले यो मुलुकमा अहिले सरकार छ भन्ने अनुभूति गरिराखेका छन्?
हजुर। पहिलो कुरो त अब सरकारले आफ्नो बलबुताले भ्याएसम्म जनताको समस्याको समाधान गर्न कोसिस गरिरहेको छ।
त्यसो हो कि मान्यज्यू, त्यसो हो कि सरकारले आफ्नो बलबुताले भ्याएसम्म काला बजारीहरूलाई, कालो बजारी को प्रवर्धन गर्नेहरूलाई संरक्षण दिने, नागरिकका दुःखको रमिता हेर्ने हो?
होइन, त्यसो नभनौँ, किनभने सरकारले त्यो कालाबजारी गर्नेहरूलाई पनि कारवाही गरिरहेको छ र त्यसमा अगाडि बढिसकेको छ, होइन। पछिल्लो चरण अब त्यो निर्णय गरेरै अगाडि बढिसकेको छ। कालाबजारीहरूलाई चाहिँ अब चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भनेर चाहिँ त्यो प्रक्रिया अगाडि बढाइरहेको छ। र यो चारैतिर भनौँ न खुल्ला सिमानाको कारणले पनि त्यो भइरहेको छ। अर्को कुरो चाहिँ अब यो नाकाबन्दी होइन, त्यो यहाँको राजनीतिक पार्टी जो चाहिँ आन्दोलनरत पक्षधरले मात्रै उसको इन्ट्रेस्टमा मात्रै भएको छैन र छिमेकी राज्यले पनि त्यो चाहिँ नाकाबन्दीमा थप जोड दिएको कारणले चाहिँ सङ्कट पैदा गरेको छ र केही खुल्ला नाकाहरूबाट चाहिँ पेट्रोलहरू, ग्यासहरू अनि चाहिँ हरेक सामानहरू चाहिँ ल्याएको स्थिति पनि छ। त्यसले गर्दाखेरि कालाबजारी अब टोटल बन्द गर्न अहिले तत्कालै सिमाना यदि खुल्ला थिएन भने त सकिन्थ्यो, तर चाहिँ त्यो खुल्ला भएकै कारणले यो चाहिँ भएको छ। अब यसलाई त्यति ठुलो कुरा नल्याउँ र अहिले जो चाहिँ काठमाडौँ लगायत विभिन्न सहरहरूमा चाहिँ कालाबजारी भएको छ त्यसलाई चाहिँ नियन्त्रण गर्ने अहिले पछिल्लो चरण निर्णय भएको छ र त्यो अनुसार चाहिँ अब कदम पनि अगाडि बढिसकेको छ। केही अब चाहिँ कारबाही पनि भइरहेको छ। त्यसलाई अब पूर्ण रूपमा निषेध गर्नको निम्ति जनता पनि लागि पर्नुपर्छ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
विपुल बुढाथोकी।
भन्नुहोस्।
सुन्दरी जलबाट। माननीयज्यू नमस्ते।
नमस्ते।
परिवर्तनले नि राम्रो कुरा ल्याउनु पर्ने, जनता सुखी हुनुपर्ने। 1903 को कोत पर्वको परिवर्तन त 104 वर्ष दुःख पाइयो, यो 72 सालको पनि परिवर्तन हो। यो परिवर्तनले यो जनताको दुःख पीडा कति वर्षसम्म पाइन्छ, यसो अनुमान गरौँ न। नमस्ते।
यो चाहिँ परिवर्तनले जनतालाई दुःख भन्दा पनि अब अग्र दिशातिर अथवा प्रगतितिर अथवा उन्नतितिर लाने हो। तर चाहिँ अब यो जो चाहिँ आन्दोलन भइरहेको छ, नाकाबन्दी भइरहेको छ, यसले चाहिँ अब धेरै लामो समय लिन सक्दैन। अब त्यो चाहिँ अब लगभग हामीले देखिरहेका छौँ, यो निकट भविष्यमै यो टुङ्गिनेछ र उहाँहरूले पनि चाहिँ अब सहमति सम्झौता अनुसार अगाडि बढ्नुपर्छ र यो संविधानलाई स्वीकारेर जानुपर्छ र यसमै उहाँहरूको हित छ। पछि यदि चाहिँ उहाँहरूलाई उठाएको एजेन्डा अथवा मुद्दाहरू चाहिँ जनताहरूलाई साँच्चै नै हामीले चाहिँ धोका पायौँ, हामीले चाहिँ यो संविधानमा हाम्रो अधिकारहरू सुनिश्चित भएका छैनन् भने पछि चाहिँ संशोधन मार्फत चाहिँ एक दिन परिवर्तन हुनेछ र सबै जनताहरूलाई अब चाहिँ यो संविधान घोषणा भइसके पछाडि आन्दोलन पक्षधरले पनि जनताको माग सुन्नुपर्छ होइन। यसले धेरै नै हामीलाई नोक्सान पुर्याएको छ। मैले अघि सुरुमा पनि भने होइन, एउटा प्रकृतिले पनि हामीलाई एउटा ठुलो चुनौती दियो। अब त्यताबाट एउटा थप पीडा त छँदैछ र थप पीडा जो चाहिँ भोगिराख्नु भएको छ त्यसको निम्ति उहाँहरू पनि गम्भीर बन्नुपर्छ देश र जनताको निम्ति।
हजुर, आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौं। कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले झापाका एकीकृत माओवादी सांसद मोहन टुडूसँग छलफल गरिराखेका छौं। तपाई पनि छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन गर्नुहुने श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न राखिदिनु होला। फेरि अर्का कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार।
हजुर भन्नुहोस् त।
म इटरी सुनसरीबाट श्याम पौडेल।
हजुर
सांसदजी नमस्कार।
नमस्कार।
म के भन्छु भनेदेखि नि, तपाईँहरूले ल्याएको जुन गणतन्त्र ल्याउनु भयो, जनतालाई त राम्रो कुरो गर्नुभएको, तर त्यसभित्र चाहिँ एउटा यस्तो बिख छरिदिनु भयो नि, सङ्घीयता र धर्मनिरपेक्षताको बिख छरिदिएर जनतालाई एउटा सुशासन दिन सक्नु भएन, शान्ति सुरक्षा दिन सक्नु भएन। म चाहिँ प्रचण्डको हाली मुहाली र ज्ञानेन्द्रको हाली मुहालीले जनताले कहिलेसम्म हामीले पिर धोका के अरे सहिरहन सक्ने हो? प्रश्न पारिदिनुहोस्।
पहिलो कुरो त नेपाल बहुजाति बहुधार्मिक बहुसांस्कृतिक मुलुक भएकोले गर्दाखेरि यहाँ धर्म सापेक्षता हुनै सक्दैन होइन। त्यसले गर्दा धर्मनिरपेक्षता सङ्घीयताले चाहिँ अब जनतालाई दुःख दियो भन्ने कुरा अथवा त्यो भन्नु चाहिँ गलत छ होइन। हामीले नेपालको भौगोलिक अवस्था अथवा यहाँको बसोबासको आधारमा चाहिँ हामीले जो गरेका छौँ यो सही छ। हामीले सङ्घीयता गलत गऱ्यौँ, धर्मनिरपेक्षता घोषणा गर्नु गलत गऱ्यौँ भन्ने तर्क एकदम सही छैन। यदि हामी नेपाललाई बहुजाति बहुसांस्कृतिक बहुधार्मिक मुलुक भन्छौँ भने यो चाहिँ धर्मसापेक्ष पनि हुँदैन र यहाँ चाहिँ भौगोलिक रूपमा सबै ठाउँ भनौँ न, अब पछि परेको क्षेत्रहरूलाई पनि यदि सम्बोधन गर्नु छ भने सङ्घीयतामा जानै पर्थ्यो होइन। त्यो आधारमा चाहिँ सङ्घीयतामा हामी गएका हौँ र यसले चाहिँ जनतालाई भनौँ यो संविधान घोषणा भइसके पछाडि एउटा खालको विकास र प्रबोध भनौँ न विकास चित राज्यमा पुर्याउनको निम्ति यही नै अब विकल्प हो। योभन्दा फरक हुन सक्दैन। योभन्दा अगाडि पनि त थिएन नि 14 राज्य 14 अञ्चल 75 जिल्ला होइन। त्यसले पनि हामीलाई चाहिँ केही जिल्लाहरू केही क्षेत्रहरू चाहिँ पछि परे, केही जिल्ला केही क्षेत्रहरू अगाडि बढे। त्यसले गर्दा त्यो पनि जनतामा हितकर छैन भन्ने उद्देश्यले नै सङ्घीयतामा हामी गएका हौँ। त्यसले गर्दा हामी आशा गरौँ एक दिन पक्कै पनि हामीले जो चाहिँ संविधान घोषणा गरेको छ त्यो अनुसार लागू भएर हामी सबै नेपाली जनताहरू समृद्ध बन्न सक्छौँ भन्ने नै आशा गर्नुपर्छ।
हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, म विष्णु चौलागाई कुमारीघालबाट।
हजुर भन्नुहोस् न।
सांसदज्यू नमस्कार।
नमस्कार।
देशमा क्रान्ति हुन्छ, व्यवस्था परिवर्तन हुन्छ विकासको लागि,
हजुर,
अनि संविधान बन्छ निकासको लागि। तर यहाँ चाहिँ क्रान्ति विनाशको लागि भयो, संविधान चाहिँ विरोधका लागि भयो। यो किन, यो परिपाटी यो किन आयो, यसको स्पष्ट पारी पाउन।
हजुर, यो मैले अघि पनि भने होइन, अब कतिपय दलगत स्वार्थ व्यक्तिगत स्वार्थमै केन्द्रित छ, त्यो भएर विरोध भए होइन।
हजुर भन्नु।
अब बाँकी कुरा त हामीले सबैले एकपल्ट संविधान पल्टाएर हेर्नुपर्छ भन्ने कुरा म फेरि पनि आह्वान गर्न चाहन्छु होइन। यो संविधान कहाँ त्रुटि छ, कहाँ गलत छ, यदि चाहिँ जनताको मागहरू सम्बोधन भएको छैन भने हामीले चाहिँ यो संविधान फ्लेक्सिबल खालको बनाएको छौँ र त्यो अपरिवर्तनीय छैन भनेर हामीले भनिसकेका छौँ र त्यो यो संविधान चाहिँ संशोधन पनि हुन सक्छ भनेर भनिसके पछाडि अब मेरो गोरुको 12 टक्का भन्ने तरिकाले जो चाहिँ आन्दोलन भइरहेको छ यो गलत छ। त्यसले गर्दाखेरि सहमति सम्झौताको आधारमा संविधान बनाउन हामीले कोसिस गऱ्यौँ, अधिकतम कोसिस गऱ्यौँ, तर केही साना पार्टीहरू अब त्यहाँ चाहिँ अन्तिम अवस्थामा सहमति हुन सकेन र उहाँहरू बाहिरिनु भएको छ।
माने जो अब संविधान यति राम्रो बनाउनु भएको छ तपाईँहरूले, यस्तो लचिलो छ भने नागरिकलाई बुझाउन किन नसके?
नागरिकलाई बुझाउन हामीले कोसिस गरेका छौँ। पछिल्लो चरण हामीले अभियान पनि चलाएका छौँ, जनताको गाउँसम्म पुगेका छौँ। केही जिल्लाहरूमा, तराईका जिल्लाहरूमा आन्दोलनको कारणले त्यो अभियान प्रभावकारी नहुन सक्छन्। तर चाहिँ हामी फेरि पनि के भन्छौँ भने हामीले अहिले त इमेल इन्टरनेटको जमाना छ होइन, हामीले सबैले हेर्न सक्छौँ, हेर्नुपर्छ होइन। जो जसलाई चाहिँ
तपाईँ रुकुम रोल्पा उता तपाईँको तराईको त्यो गरिबीले व्याप्त भएको ठाउँमा इमेल इन्टरनेट चलाएर तपाईँले बनाएको संविधान हेरिबस्ला नि नागरिक। खाडी जानका लागि एमआरपी बनाउने कि तपाईँले बनाएको संविधान इन्टरनेटमा पढेर बस्ने?
होइन, एकपल्ट पढ्नुपर्छ भन्ने हो मेरो कुरा होइन। अब इमेल इन्टरनेट नभएको ठाउँमा अब इमेल इन्टरनेटको कम कुरा गर्नु त त्यति सान्दर्भिक हुँदैन होइन। जस्तै अहिले त सबै बजार बजारमा होइन, चोक चोकमा जहाँ पनि चाहिँ पाइन्छ होइन संविधान। एक थान संविधान किनेर पढ्न सबै नेपाली नागरिकको कर्तव्य हो। संविधान कस्तो बनेछ भन्ने चाहिँ हेर्ने कर्तव्य जनताको पनि हो। त्यसले गर्दाखेरि हामीले यो संविधान अधिकतम प्रगतिशील खालको संविधान बनाएका छौँ र त्यहाँ चाहिँ अब सबै 100मा 100% चाहिँ हामीले चाहिँ अब सबै जनताको मागहरू चाहिँ एडजस्ट गरेका छौँ भनेर चाहिँ भनेका छैनौँ। त्यसले गर्दाखेरि केही मुद्दाहरू अब चाहिँ नअटेकै कारणले आज आन्दोलन भइरहेको छ, ती मुद्दाहरू अटाउन सकिन्छ होइन। पछिल्लो समयमा जो चाहिँ हामीले संशोधन प्रस्तावलाई सदनमा प्रवेश गराएका पनि छौँ र त्यो सुरु भएको छ होइन। त्यो मार्फत चाहिँ संविधान संशोधन गर्दै अगाडि बढ्नुपर्छ भन्ने नै हो।
हजुर, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म विष्णुराज पाण्डे बोलेको छोटाबारीबाट।
भन्नुहोस् न।
सांसदज्यू, हेलो सांसदज्यू, मैले एउटा कुरा, तपाईँहरू 20,000 मान्छे मारिसकेपछि बल्ल सहमति एकता छलफलको कुरा गर्ने, त्यो बेलामा तपाईँले गर्न नसक्ने तपाईँहरू बेकुफ हो कि नि त माओवादी पार्टी।
हजुर हजुर, नमस्कार। हजुर,
हजुर भनिदिनुहोस्।
हेलो,
हजुर हजुर, प्रश्न बुझ्नुभयो?
प्रश्न बुझेँ मैले। उहाँले 20,000 मान्छे मारेपछि चाहिँ तपाईँहरूले गोलमेज सम्मेलन अन्तरिम सरकार पनि के भन्नुभयो होइन। अब चाहिँ यो कुरा म के भन्छु भने विगतमा हामीले आन्दोलन गर्नुभन्दा अगाडि अथवा सशस्त्र सङ्घर्ष गर्नुभन्दा अगाडि हामीले 40 बुँदे माग पेश गरेका थियौँ। त्यो पनि अब उहाँले बुझ्नु पर्यो। त्यतिखेर तत्कालीन सरकार शेरबहादुर देउवाको नेतृत्वमा थियो। हामीले 40 बुँदे माग चाहिँ जनताको माग पेश गरेका थियौँ। यो चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर भनेको थियौँ। यदि कार्यान्वयन भएन भने चाहिँ अब चाहिँ हामी चाहिँ आन्दोलन गर्छौँ, सशस्त्र सङ्घर्ष गर्छौँ भनेर चेतावनी सहित हामीले त्यो एजेन्डा हामीले भनौँ न त्यो माग राखेका थियौँ। त्यो कुरा पनि उहाँले भुल्नु भएन।
र त्यस पछाडि हामीले अब यो राजतन्त्रले नेपाली जनतालाई चाहिँ भनौँ समृद्ध बनाउन सक्दैन। अब हामीले अब चाहिँ सङ्घीयता गणतन्त्र चाहिन्छ नेपालमा भनेर त्यो एजेन्डा लिएर हामीले सशस्त्र सङ्घर्ष गऱ्यौँ। त्यो लडाइँ सशस्त्र सङ्घर्षमा मान्छे अब मर्दैनन् भन्ने हुँदैन। त्यसले गर्दा विश्वका धेरै आन्दोलनहरू हामी देख्न सक्छौँ। छिमेकी राज्य चाहिँ चाइनामा पनि सशस्त्र सङ्घर्षमा लाखौँ लाख मान्छेहरू मरेका छन् र त्यस पछाडि परिवर्तन भएको छ र अहिले विश्वको धनी राज्यको रूपमा चिनिएको छ, एउटा भनौँ न समृद्ध राज्यको रूपमा चिनिएको छ। त्यस्तै नेपालमा पनि त्यो भएको छ र त्यसले गर्दाखेरि अब त्यो विगततिर जानुभन्दा पनि अब हामी वर्तमान भविष्यतिर सोचौँ र नेपाललाई एउटा चाहिँ समृद्ध बनाऊ भन्नेतिर सबैको जोड हुनुपर्छ भन्ने नै कुरा राख्न चाहन्छु।
हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार सर, श्यामखुसीबाट अशोक।
हजुर भन्नुहोस् त।
मान्यजी नमस्कार।
नमस्कार।
उत्कृष्ट संविधान बजारमा, नेटमा, इन्टरनेटमा कतै खोजौँला भेट्टौँला। उत्कृष्ट नेताहरू कहाँ खोज्ने होला? अहिलेसम्म देशले दुःख पाइरहेछ, जनताले दुःख पाइरहेछ। धन्यवाद।
हजुर भनिदिनुहोस्।
होइन, प्रश्न एकदम मार्मिक राख्नुभयो। उत्कृष्ट संविधान त बनायौँ तर उत्कृष्ट नेता भएन भन्ने उहाँको तर्क छ। पक्कै पनि अब यी नेताहरू अहिले जो चाहिँ छन् तीन नेताहरू उत्कृष्ट नै छन्, तर चाहिँ अब किन चाहिँ कार्यान्वयन हुन सकेको छैन भन्ने कुरा अघि पनि मैले धेरै नै चर्चा गरेँ होइन। अहिले त्यो कुरा चाहिँ उहाँहरूले पनि बुझ्नु पर्यो र हामीले अक्षरत यो पालना गर्नको निम्ति अहिले भनौँ न यो सरकारले कोसिस गरिरहेको छ र निकट भविष्यमा यो लागू हुनेछ भन्ने नै अपेक्षा गरौँ सबै जनताहरूले।
हजुर, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म श्याम खतिवडा इनरुवा 3 सुनसरीबाट।
हजुर भन्नुहोस्।
सभासदज्यू नमस्ते।
नमस्ते।
संविधान जारी भएछ, कार्यान्वयन गर्न त्यति नै गाह्रो छ होइन।
हजुर हजुर
मधेसवादी दलले बटम लाइन भनेर दुई प्रदेश मागिरहेका छन्।
हजुर
सुनसरी, झापा र मोरङलाई 2 नम्बर प्रदेशमा गाभ्न भनिरहेका छन्। कति उपयुक्त छ छैन?
हजुर।
यो सबै समग्र समस्या भारतीय हेपा विस्तारवादी नीति र नेपाली शासकहरूको आत्मसमर्पणवादी चिन्तनको प्रवृत्तिका कारण सिर्जनामा भएको हो भन्न सकिन्छ सकिँदैन?
हजुर
तपाईँको प्रश्नमा केही सत्यता छ। विगतमा हामीले जो चाहिँ संविधानहरू होइन, नेपालको सरकार परिवर्तन हरेक कुरामा चाहिँ अब छिमेकीसँग सल्लाह लिएकै कारणले एकतिर मात्रै हामी निर्भर भएको कारणले पनि यो भएको हो, त्यसको असर परेको हो भन्ने कुरा सबै नेपाली जनता हामीले पनि महसुस गरेका छौँ।
मान्यज्यू,
र पछिल्लो चरण हजुर हजुर
अलिकति यसमा थपौँ पनि, जनयुद्ध गर्दा भारतकै सल्लाह गरेको, 12 बुँदे सहमति गर्दा नि भारतसँगै सल्लाह गरेका कारणले पनि अप्ठ्यारो परे हो कि भनेर भन्ने हो कि अब?
हजुर। अब त्यो विगततिर मैले भने नि विगतको केही ऊ त पुरै हटेको छैन होइन, त्यो त जोडिएरै आइरहेको छ। त्यसले गर्दा यो संविधान जो चाहिँ हामीले घोषणा गर्दासम्म पनि हामी देख्न सक्छौँ प्रत्यक्ष होइन, कसले के खेल्यो भन्ने, कुन राज्यले कसरी चाहिँ नेपाललाई हेऱ्यो भन्ने कुरा त हामीले प्रत्यक्ष बुझेका छौँ होइन। त्यसले गर्दा त्यसलाई टुटाउनुपर्छ, त्यो नटुटिन्जेलसम्म नेपाल चाहिँ समृद्ध बन्नै सक्दैन। हामीले अहिले टुटाउने कोसिस गरेका छौँ, विगतमा जे जस्तो भए तापनि अबका दिनहरूमा त्यो गर्नु हुँदैन। नेपाली जनता अथवा नेपाल एउटा चाहिँ सार्वभौम नेपाल जो चाहिँ हामी स्वतन्त्र छौँ, हामी हाम्रो देशको भनौँ न हाम्रो देशलाई कस्तो बनाउने र कसरी अगाडि लाने र विश्वमा चाहिँ एउटा धनी राज्यको रूपमा राष्ट्रको रूपमा कसरी चिनाउने भन्ने ग्रान्ड डिजाइन चाहिँ नेपालले नै बनाउनुपर्छ, नेपालको राजनीतिक पार्टीले नै गर्नुपर्छ। अब अरूतिरको सल्लाह सुझाव होइन, सकारात्मक सल्लाह सुझाव लिनुपर्छ, तर चाहिँ अरूमा निर्भर हुनु हुँदैन भन्ने कुरा चाहिँ हामीले पछिल्लो चरण सरकार बन्दासम्म अथवा संविधान घोषणा गरिसके पछाडि हामीले त्यो सुरुवात गरेका छौँ र यसलाई निरन्तरता दिनुपर्छ र त्यो नै हाम्रो नेपालको लागि हितकर हुन्छ।
हजुर, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो सर नमस्ते,
हजुर भन्नुहोस् त।
नमस्ते।
म धापासीबाट शान्ति श्रेष्ठ बोलेको सर।
हजुर
हेलो सांसदजी नमस्कार।
नमस्कार।
हजुरले अब के अरे संविधान त बजारमा पढ्नु होला, नेटमा पाउँछ भन्नुभयो। अब बजारमा पाइने तेलहरू घर छेउमा आइसक्यो, ब्ल्याकमा 40 लिटरको 50 लिटरको जर्किन बोकेर आइसके। अब संविधान चाहिँ कहाँ पालो हजुर? यो कालो बजारमा पढ्ने सर्वसाधारण हो, सर्वसाधारणले पढ्नुपर्ने संविधान हो। यसो कालो बजारमा बेच्दा कसो होला हजुर?
होइन, तपाईँले प्रश्न चाहिँ व्यङ्ग्यात्मक राख्नुभयो होइन। अब व्यङ्ग्यात्मक प्रश्न, अब म अब तपाईँको प्रश्नको जवाब कसरी दिउँ भने अब हामीले अब हरेक चिज सिस्टममा छैन, हामीले त्यो सिस्टममा ल्याउनको निम्ति कोसिस गरिरहेका छौँ। अब यो नयाँ संविधान बनिसके पछाडि नयाँ सरकारले प्रयत्न गरिरहेको छ, प्रयत्न गर्दा गर्दै पनि हिजोदेखिको संस्कार संस्कृतिहरू भएकै कारणले यो परिवर्तन हुन सकेको छैन। त्यसले गर्दाखेरि नेपालको कानुन पनि चाहिँ कडा बनाउनु पर्छ भन्ने लाग्छ मलाई होइन। व्यक्तिगत रूपमा राख्नु पर्दा यो कालाबजारी गर्नेलाई चाहिँ दण्ड गरिनुपर्छ। अझ गम्भीर प्रकृतिको अब यो कालाबजारी अन्य राष्ट्रहरूमा त फाँसीको सजायसम्म पनि छ, तर नेपालमा त त्यो हुन सक्दैन होइन।
फेरि आफ्नै कार्यकर्ता पर्दे, आफ्नै नेता पर्दे भने गाह्रो पर्छ नि त।
होइन, त्यो गाह्रो पर्छ होइन, त्यसलाई चाहिँ एकदम कडाइ नै बनाउनु पर्छ र कडाइ नगरेसम्म चाहिँ यो सिस्टम परिवर्तन हुन सक्दैन। त्यसले गर्दा यो कालाबजारी होइन चाहिँ अब यो करप्सन, यसलाई चाहिँ नियन्त्रण गर्नै पर्छ। हामी सबैले त्यसमा चाहिँ साथ सहयोग नेपाली जनताले दिनुपर्छ र त्यो अनुसार अगाडि बढ्यौँ भने हामी पक्कै पनि चाहिँ यो पीडाबाट चाहिँ मुक्त हुन सक्छौँ।
हजुर मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
Thank you.
हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले झापाका एकीकृत माओवादी सांसद मोहन टुडूसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र दुवै रमेश महर्जन अनि अनिस शाक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।